नमस्कार, म सञ्जय दाहाल, गोवर्धा झापा। लायन्स क्लब अफ गौरादहको आयोजनामा लायन शर्मिला खनाल र क्लब प्रेसिडेन्ट लायन किशोर केसीका सुपुत्र आयोजन खड्काको जन्मदिनको सुखद अवसर पाएर खाना खुवाउने, खाजा सामग्री वितरण गर्ने र व्हिलचेयर हस्तान्तरण कार्यक्रम लिएर हामी सुस्त मनस्थिति सरोकार समाज नेपाल कन्काई नगरपालिका 1 झापामा उपस्थित भइसकेका छौँ। र आज हामी सुस्त मनस्थिति सरोकार समाज नेपाल कन्काई नगरपालिका 1 झापा सुरुङ्गामा रहेको यस प्राङ्गणभित्र उपस्थित भइसकेका छौँ र लायन शर्मिला खनाल र क्लब प्रेसिडेन्ट लायन किशोर केसीका सुपुत्र आयोजन खड्काको सुखद अवसर जन्मदिनको अवसर पाएर त्यहाँ रहेका सुस्त मनस्थितिका बालबालिकाहरूलाई खाना खुवाउने अहिले कार्यक्रम भइरहेको छ र उहाँहरूको जन्मदिनको अवसर पाएर एउटा सामाजिक पुण्यको कुनै काम गरौँ भनेर उहाँहरू शर्मिला खनाल र तथा क्लब प्रेसिडेन्ट किशोर केसीका सुपुत्र आयोजन खड्काको जन्मदिनको सुखद अवसर पाएर एउटा सामाजिक पुण्यको कामलाई अगाडि बढाउँ भन्नका लागि लायन्स क्लब अफ गौरादहको आयोजनामा उहाँहरूकोले त्यहाँ रहेका सुस्त मनस्थितिका बालबालिकाहरूलाई खाना खुवाउने कार्यक्रम गर्नुभएको छ र अब एकछिनमा खाजा सामग्री वितरण तथा व्हिलचेयर कार्यक्रम पनि रहेको छ र अहिले हामी तपाईँलाई त्यहाँ प्रत्यक्ष जोडिरहेका छौँ।
बोलुन्जेल त चाहियो, देखाउनु पऱ्यो नि त।
अनि अहिले चाहिँ अर्कै हुन्छ र के अरे मेरो सम्झी अहिले भने कि। म खुवाइदिन्छु ल। जाऊ तिमी माम खान, म खुवाइदिन्छु, म खुवाइदिन्छु ल। यहाँ आऊ, यहाँ बस, यहाँ राखिदिनु ल बाबा, म खुवाइदिन्छु। चबाएर खाने ल, चबाएर खाने हस्। कोही पक्रिन्छ कि उहाँले पक्रिन्छ कि?
को सुखद अवसरमा हामीले एउटा service activities Lions Club of गौरादहले यो कन्काईमा रहेको, कन्काई एकमा रहेको सुस्त सरोकार समाज नेपालमा हामीले यो कार्यक्रम आजको अवसरमा म सम्पूर्णलाई स्वागत सम्मान गर्दै म परिचयात्मक कार्यक्रम अगाडि बढाउन चाहन्छु। सर्वप्रथम त यस क्लबका प्रेसिडेन्ट आदरणीय फणिन्द्र केसी किशोरजीलाई म स्वागत सम्मान गर्दै आसन ग्रहण गराउन चाहन्छु। त्यसै गरी आजका यस कार्यक्रममा हामीले निम्तो गरेर हाम्रो आतिथ्यतालाई स्वीकार गरेर चिफ डिस्ट्रिक्ट प्रोटोकल लायन सत्यनारायण शर्माको उपस्थित छ, उहाँलाई प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी ग्याट एरिया चिफ, हाम्रो यस एरियाका चिफ आदरणीय शैलेन्द्र चेमाङ सर उपस्थित छ, उहाँलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी यस हामीलाई यो कार्यक्रमलाई सहजीकरण गरिदिन एकदम महत्त्वपूर्ण भूमिका निर्वाह गरिदिनु भएको छ हाम्रा सोसियल मार्केटिङ चिफ आदरणीय मनोज बस्नेतज्यूलाई पनि म स्वागत सम्मान गर्दै आसन ग्रहण गराउन चाहन्छु। त्यसै गरी हामीमाझ एरिया कोअर्डिनेटर लायन साजन थापाको उपस्थिति छ, उहाँलाई पनि स्वागत सम्मान व्यक्त गर्न चाहन्छु। यस क्षेत्रका जोन चेयरपर्सन आदरणीय गङ्गाराम गजुरेल को उपस्थित छ, उहाँलाई पनि स्वागत सम्मान गर्न चाहन्छु। त्यसै गरी म क्लबका सेक्रेटरी मन्तोष विमलीज्यू, त्यसै गरी क्लबका ट्रेजरर गोमा केसीज्यू, क्लबका मेम्बर तारादेवी ढकालज्यू, यस संस्थालाई निरन्तर हाम्रो सेवामा समर्पित भइरहनुभएका सारथी युवा क्लब गौरादहका अध्यक्ष गोविन्द कडेलज्यूलाई पनि म स्वागत सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी रोशन कार्कीजी भाइलाई पनि म स्वागत सम्मान व्यक्त गर्न चाहन्छु। सञ्जय दाहालज्यूलाई पनि म स्वागत सम्मान गर्दछु मैले। र विशेष गरी म हाम्रो क्लबको फर्स्ट लेडी भूमिका खड्काज्यूलाई पनि म स्वागत सम्मान गर्दै दिन आउनुहुन्छ। र सबभन्दा ठुलो कुरा यस संस्थामा रहेर यो संस्थालाई अगाडि बढाइरहनुभएका यस क्लबको संस्थाकी अध्यक्ष शान्ता पोखरेल म्यामलाई पनि म स्वागत सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी यस संस्थासँग निरन्तर सहयोग सेवामा समर्पित हुनुहुने गोमा केसी म्यामलाई पनि म स्वागत सम्मान व्यक्त गर्न चाहन्छु। उपस्थित सम्पूर्ण यस संस्थाका उपस्थित सम्पूर्ण महानुभावको स्वागत सम्मान प्रकट गर्दै आजको यो कार्यक्रममा हामीले यो बालबालिका सुस्त मनस्थिति रहेका बालबालिकालाई
आज लायन्स मित्र शर्मिला खलालको र प्रेसिडेन्ट लायन्स किशोर केसीजीको शुभ जन्मदिन हुनाले र आज यस कार्यक्रमका प्रेसिडेन्ट हुनुहुन्छ र सम्पूर्ण लायन्स मित्रहरू आज उहाँ दुईजनाको शुभ जन्मोत्सवको दिन र उचित ठाउँमा आज उहाँले यो आफ्नो बर्थडेलाई सेलिब्रेट गर्ने जुन योजना बनाउनु भयो, सोच बनाउनु भयो, त्यसको लागि हामी हृदयदेखि नै धेरै धेरै उहाँहरूसँग आभार प्रकट गर्न चाहन्छौँ। र यसपटकदेखि मात्रै होइन, निकै दिनदेखि लायन्सहरूको जुन यो धारणा छ त्यो अति नै फैलाउँदै जाँदैछ। यस्तो आफ्ना शुभ कार्यहरूलाई चाहिँ यस्तै ठाउँमा आएर उहाँहरूको बिचमा हामीले मनाउन जाँदाखेरि हामीलाई चाहिँ अर्कै किसिमको जुन किसिमको अनुभूति हामीलाई हुन्छ त्यो बाहिर सायद हुँदैन होला जस्तो पनि लाग्थ्यो। र यसको लागि म सम्पूर्ण टिमलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु।
अहिले व्हिल चेयर हस्तान्तरण कार्यक्रम रह्यो, हामीले हस्तान्तरण गरिसकेका छौँ। ती साना बालक जो हिँड्न नसक्ने उहाँलाई हस्तान्तरण गऱ्यौँ र हामीले बर्थडे केक पनि उहाँहरूलाई यहीँ अगाडि राखेर हामीले बर्थडे केक पनि काटेका छौँ र त्यहाँ रहेको केक सुस्त मनस्थिति सरोकार समाज नेपालमा रहेका व्यक्तिहरूलाई, त्यहाँ रहेका बालबालिकाहरूलाई केक खुवाएर समेत हामीले आफ्नो जन्मदिनलाई सफल बनाएका छौँ। र यस कार्यक्रममा आबद्ध सम्पूर्ण लायन्स क्लब अफ गौरादहका मेम्बरहरूलाई धन्यवाद दिँदै तपाईँलाई यस कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला, लायन्स सेयर सब्सक्राइब गरिदिनुहोला भन्दै म बिदा चाहन्छु। हस्त, धन्यवाद।
भित्र रहनुहुने लायन्स मित्रको परिवार, हाम्रो सुर्मिला शाखाबाट आउनुहुने लायन्स र सम्पूर्णमा हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहेँ। आज यस सुस्त मनस्थिति सरोकार समाजमा आएर यहाँका आश्रित बालबालिकाहरूलाई सडकबाट, कोही हिंसाबाट, कोही अभिभावक नभएका यस्ता खालका बालबालिकाहरू आश्रित हुनुहुन्छ। यहाँ अत्यन्तै दुःख गरेर चाहिँ हामीले यो सृजना गरेका छौँ। यो दुःखको ठाउँ, दुःख गरेर सृजना गरेको ठाउँमा हजुरहरूले आएर यत्रो खाद्यान्न खाजा लगायत यहाँ चाहिँ बर्थडेको केक, हामीलाई त यहाँ हाम्रो नानी बाबुहरूको जन्मदिनमा चाहिँ बर्थडे केक ल्याएर खुवाउन त हामीलाई धौधौ पर्छ, खाना खुवाउन नै हामीलाई धौधौ परिरहेको हुन्छ। उनीहरूले चाहिँ हाम्रो बर्थडे जस्तै गरी, उनीहरूको बर्थडे जस्तै गरी यहाँहरूले आफ्ना बालबालिकाहरूको चाहिँ बर्थडे यहाँ चाहिँ सेलिब्रेसन गरिदिनु भएको छ। उनीहरूलाई पनि एकदमै खुसी भएका छन् बालबालिकाहरू। र यसै गरी आगामी दिनहरूमा पनि यहाँहरूको साथ सहयोग बिना त यो पनि अधुरै रहन्छ। यहाँहरूको साथ सहयोगको अपेक्षा गर्दै आगामी सहयोगको अपेक्षा गर्दै हजुरहरूको घर परिवारमा एकदम सुख शान्ति र समृद्धि छाइरहोस्। बालबालिकाहरू चाहिँ सोचेको ठाउँमा गन्तव्यसम्म उहाँहरूको पढाइ पुगोस्, राम्रो होस्, सुख शान्ति समृद्धि होस् भन्दै शर्मिला म्यामलाई एकदम जन्मदिनको शुभकामना, बाबुलाई शुभकामना र सम्पूर्ण लायन्सबाट आउनुहुने प्रतिनिधिज्यूहरूलाई हृदयदेखि कृतज्ञता व्यक्त गर्न चाहन्छु। धन्यवाद।